अहिले एउटा समस्या के छ भने पत्रकार भनेको त्यो मेहनती हुनुपर्छ, खोजमूलक प्रस्तुति हुनुपर्छ, जनताले अपेक्षा गरे अनुसारको चाहिँ पत्रकार समाचार हुनुपर्छ। त्यसको लागि खट्नै पर्छ भन्छ नि। कर्मी मौरी, कर्मी मौरीले कति दुःख गर्छ, त्यसले खानाको लागि मात्रै होइन, मानिसलाई खुवाउँछ नि उसले, उसको मेहनतले। पत्रकारले पनि आफ्नो लागि मात्रै होइन, जाहिर त तपाईँको अर्को काम गरे नि हुन्छ, तपाईँ पनि पहिला सायद अर्कै के काम गर्नुहुन्थ्यो होला, म पनि अर्कै काम गर्थेँ होला। पत्रकारले आफ्नो पेट पाल्न मात्रै काम गर्ने होइन। पत्रकार र पत्रकारिता पेसा समग्रमा बुझ्नुपर्छ। उसले चाहिँ जनतालाई राहत दिनुपर्छ। म अहिले भन्दै आएको छु, पत्रकार भनेको अप्रत्यक्ष रूपमा जनप्रतिनिधि हो, आवधिक पनि हुँदैन। आवधिक भने पोलिटिसियन हो, 5 वर्षको लागि चुनिन्छन्, राम्रो काम गरेन भने जान्छन्। त्यो हिसाबले पत्रकारले कर्मी मौरी जसरी मेहनत गर्नुपर्छ। सम्पादक संवादको श्रृङ्खलाको आइरहेको छ यहाँ। यदि कर्मी मौरीको जस्तो गरेन भने डराउने स्थिति आउनु हुँदैन। पत्रकारले ठुङ्ने होइन, होइन, त्यो चाहिँ कर्मी मौरीको जस्तो दुःख चाहिँ गर्ने हो। त्यो चिल्ने बारुलो हुन्छ नि, झुसे बारुलो जस्तो चिल्दै हिँड्ने होइन। केही प्रवृत्ति छ नि, झुसे बारुलो जस्तो चिल्ने क्या, दुःख दिने हो। यो यसलाई टोकिदिइहाल्ने, ठुइहाल्ने, चिल्ने भन्छ।
ठुङ्दिहाल्ने, ठोकिदिइहाल्ने।
त्यस कारणले कर्मी मौरी हुने कि झुसे बारुले हुने, हाम्रो बाहुल्य चाहिँ कर्मी मौरी हुनु पऱ्यो कि, ताकि सबैलाई राहत होस्, आफ्नो ज्यान पनि पालियोस्, सुरक्षित पनि होस्, पेट पनि पालियोस्, अरूको लागि पनि काम गर्न सकियोस्। पत्रकारिता पेसा त्यो हो, झुसे बारुलो होइन। यो कुरो प्रष्ट हुनुपर्छ। र केही प्रवृत्ति देखाएको छ झुसे बारुलोको, चिल्ने प्रवृत्ति, जसले अलिअलि सन्नाटा ल्याएको छ, अत्याइरहेको छ। त्यो प्रवृत्तिको दुरुपयोग भएर पनि हो। प्रेस काउन्सिल सचेत छ त्यसमा। कर्मी माहुरीहरूको, दुःख गर्ने पत्रकारहरूको, साँच्चीकै पत्रकारहरूको समाचार लेख्ने, पत्यारिलो भरपर्दो समाचार लेख्ने पत्रकारहरूको चाहिँ बाहुल्य बनाउनको लागि, मिडिया जगतमा हस्तक्षेप हुनको लागि काम गरिरहेको छ।
Vyas Media Network.